पुरानो हाम्रो क्लासिकल टच भएको लाइटहरू आएछ, यसमा एकदम राम्रो छ, यसमा कुनै दुविधा छैन।
यो पिक पकेटरहरूको, सेक्सुअल ह्यारेसमेन्टको यो एकदमै कम भएको छ।
केटी मान्छेहरू हिँड्दाखेरि पनि अलिकति असहज हुन्थ्यो, त्यसमा फेरि चोर चकार हुन्थ्यो, फुटपाथ भयो।
लुटपाट।
अहिले त्यो विस्तार गरेको धेरै धेरै राम्रो छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष विनोद राज भण्डारी तथा तत्कालीन मेयर बालेन्द्र शाहको अग्रसरतामा फुटपाथ विस्तार भएको अवस्थामा तत्कालीन मेयर बालेन शाहकै समयमा यो जुन लाइटहरू बढाउने कुरा, लाइटहरू यो खालको राख्ने भन्ने कुरा सरसल्लाह भएको र त्यही अनुसार यो अहिले इन्स्टल पनि भएको छ र यो राति पनि झिलिमिल्ली र दिउँसो पनि हेर्न लायक अवस्था हामी यहाँ देखिरहेका छौँ।
2081 मङ्सिर 10 गते सोमबारको दिन हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू तत्कालीन मेयर हुनुहुन्थ्यो, उहाँ र मैले यो डिजाइन गराएको।
न त पुरा अँध्यारो, मतलब न्यु रोड पुरा अँध्यारै थियो भनौँ न। एउटा नेपाल अधिराज्यको भनौँ न, नेपालको एउटा मुटु भन्ने न्यु रोड हो, त्यो पनि अँध्यारो हो। तर अहिले चाहिँ झलमल्ल एकदम बत्ती राखेर धेरै राम्रो बनाएको छ।
हाम्रो माग थियो त्यो एकदम चाहिँ कन्जेस्टेड त्यो फुटपाथ भएकोले अनि हामीले चाहिँ त्यो कारणले बनाएको।
कोर सिटी न्यु रोडको यो अवस्था फुटपाथलाई बढाउँदै गर्दा घरहरू एउटै रङको बनाइरहँदाखेरि जुद्धशालिकदेखि इन्द्र चोकसम्मको विस्तारका कुरा, दरबार मार्गमा पनि लाइटको विस्तारको कुरा भइरहँदाखेरि काठमाडौँ महानगरपालिकाले थप के गरिरहेको छ? वडा नम्बर 24 का अध्यक्ष विनोद राज भण्डारीसँग आज हामी कुराकानी गर्दैछौँ।
यो चाहिँ अब जसले पनि त्यहाँ त आँखा छोपेर पनि हिँड्न सक्ने अवस्थाको पेटी भइसकेको छ। पहिले यति सानो थियो, जम्मा तपाईँ 3 फिटको हाराहारीमा थियो। त्यहाँ त पक्कै पनि त्यो मैले भनेको अहिलेको त्यो अवाञ्छित गतिविधि पक्कै हुन्थ्यो। अहिले त्यस्तो छैन, अहिले एकदम सहज।
कोही किनमेल गर्न आइरहेछ, उनीहरूलाई चाहिँ तानी तानी यहाँ माग्ने प्रथा भइरहेछ, त्यसलाई चाहिँ महानगरले धेरै हेर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने अवस्था छ।
ए कन्ट्रोल गर्नुपर्छ।
अब यत्रो वर्षपछि हामीले आजसम्म कुनै काम देखिएको थिएन। अब भनौँ न कुनै एउटा नाला पनि जाम भएको भए हामीले सोच्नु पर्थ्यो कहाँ जाने के गर्ने। अब अहिले त्यस्तो छ, एउटा फोन गऱ्यो भने तुरन्त गाडी आएर एकदम निट एन्ड क्लिन गरिदिन्छ। त्यो चाहिँ एकदम राम्रै कुरा हो भन्नु पऱ्यो। यो चाहिँ अब भनौँ न, अब मेयरभन्दा अब नगरपालिकाभन्दा नि हाम्रो मेयर जो अब बालेन शाह मेयर त्यो बेलादेखि नै काम एकदम फटाफट हुने भइरहेको थियो। अब त झन् भनौँ न प्रधानमन्त्रीको उसमा बसेपछि त झन् राम्रै छ भनौँ न, अझै राम्रै छ भन्नु पऱ्यो।
फुटपाथ बढेको छ, त्यति मात्रै होइन कलात्मकता थपिएको छ। यी लाइटहरू देख्न सक्नुहुन्छ, यी गमलाहरू देख्न सक्नुहुन्छ, यी प्रतीक्षालयहरू देख्न सक्नुहुन्छ।
पुरानो हाम्रो क्लासिकल टच भएको लाइटहरू आएछ, यसमा एकदम राम्रो छ, यसमा कुनै दुविधा छैन। तर
धेरै चमक धमक पनि छैन, टक्क राम्रो डिम लाइटहरू होइन।
लाइटमा कुनै ऊ छैन, तर लाइटको मुनि चाहिँ नि धेरै हामीले सम्हाल्नुपर्छ।
हो।
यो उज्यालोको जुन बत्ती पनि अँध्यारो भएछ त्यो चाहिँ हुनु भएन, महानगरले त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। यो लाइटमा त एकदम राम्रो छ, यसमा कुनै दुविधै छैन, यसमा नो कुनै बोल्ने ठाउँै छैन।
नमस्कार, म कृष्ण कटेल। न्यू रोड जहाँको फुटपाथ विस्तारको क्रममा तत्कालीन मेयर बालेन्द्र शाह र त्यति बेलाका वडाध्यक्ष सहित कतिपयको मनमुटाव पनि भएको थियो, भनाभन भएको अवस्था थियो। यद्यपि काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष विनोद राज भण्डारीले तत्कालीन मेयर बालेन शाहलाई खुलेर साथ दिनुभएको थियो, जसको परिणाम आज यो ठाउँमा फुटपाथ विस्तार भएको छ भने काठमाडौँ महानगरपालिकाले मौलिक संस्कृतिसँग जोडिने खालको अथवा एकदमै चमक धमक नभएका यी लाइटहरू पनि जडान गरेको छ। यो ठाउँ जहाँ सिङ्गल व्यक्तिहरू पनि आवत जावत गर्नको लागि समस्या थियो, दुईजना मान्छे मात्रै वारपार गर्ने र कहिलेकाहीँ महिला हिंसाका घटनाहरू, चोरीका घटनाहरू, अनेक घटनाहरू हुन्थे, झगडा हुन्थे, ठेलमठेलको अवस्था हुन्थ्यो। त्यो अवस्थालाई पार गर्दै तत्कालीन मेयर बालेन शाहले यो फुटपाथ बढाउनु भयो।
मेरो सन्दीप कुमारसँगै हो व्यवसायहरू।
हजुर, व्यवसायी हुनुहुन्छ। अब लगभग धेरै वर्ष भइसक्यो होला होइन हजुर यहाँ?
यो पसल थापेको भनौँ न एटलिस्ट 65 इयर्स, 65 वर्ष भइसक्यो होला।
त्यत्रो?
म थर्ड जेनेरेसन हो।
ए, अब अलिकति प्रसङ्ग जोडौँ न त, यो विगतदेखि जोड्ने हो भने धेरै कुरा हजुरलाई थाहा छ। पछिल्लो केही वर्षको जोड्छु म। यहाँका केही महिला दिदीबहिनीहरूले एकचोटि उजुरी गर्नुभएको छ वडामा, यो चाहिँ साँगुरो भयो, महिला हिंसा पनि भयो, चोरी पनि भयो, बाटो साँगुरो भयो, बढाउनु पर्यो भन्ने खालको कुरा गइसकेपछि तत्कालीन मेयर बालेन शाहकोमा कुरा पुग्यो र यो फुटपाथ विस्तार भयो। यो बाटो बढ्नु कतिको आवश्यकता थियो सर? यसो
होइन, आवश्यकता त थियो हजुर यो, किनभने जुन हिसाबले काठमाडौँमा चाप बढिरहेको छ मान्छेहरूको, त्यो हिसाबले चाहिँ यो धेरै नै राम्रै कुरा, मतलब यो बनेको राम्रै हो होइन।
हजुर,
बस के छ भने यो बन्नु त ठिक हो, तर एउटा चाहिँ पार्किङको समस्याले चाहिँ यहाँ धेरै नै मर्का परेको छ हामीहरूलाई होइन। किनभने अब पार्किङ अब यो पुरा न्यु रोडभरिमा पार्किङ भनेको एउटा विशाल बजार, अब विशाल बजारमा पनि भनौँ न तलदेखि माथिसम्म पसलेहरूकै गाडीले त्यहाँ भरिएको हुन्छ, बाहिरको मान्छेलाई त अब त्यहाँ ठाउँै पाउँदैन।
हजुर,
यो चाहिँ एउटा व्यवस्था सरकारले गरिदियो भने धेरै राम्रो हुन्छ।
महानगर मात्रै होइन, सिङ्गो देश प्लस चाहिँ मलाई विदेशबाट धेरै चाहिँ मलाई बाहिर देशबाट चाहिँ यसमा चाहिँ धेरै हामीले चाहिँ प्रतिक्रिया एकदम राम्रो छ।
प्रतिक्रियाहरू आयो। ए, अब धेरैले भन्थे त्यो जुन सडक विस्तार अथवा फुटपाथलाई बढाउँदाखेरि चाहिँ गाडी हिँड्ने बाटो साँगुरो हुन्छ, जाम हुन्छ भन्थे, कस्तो अनुभूति गर्नुभयो तपाईँहरूले यो बिचमा?
अब जस्तो उहाँहरूले भन्नुभयो अहिले सबैको सामान छर्लङ्गै छ, दमकल पासै भएको छ, सबै छ। झन् त्यो हामीले त्यो बारहरू हटाइसकेपछि झन् सहज भयो। पैदल यात्रुहरूलाई नै निकै कठिन थियो त्यो बेलाको अवस्था। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी सबैले हेर्न सक्नुहुन्छ। पोल राख्दा पनि कुनै डिस्टर्ब छैन। हामीले त्यो पोल डिजाइन पनि त्यस्तै गरेका थियौँ।
दिपक छेत्री
ए हजुर, व्यवसायी हुनुहुन्छ।
व्यवसाय
ए यो अहिले जुन लाइटहरू राखेको छ नि होइन काठमाडौँ महानगरले, कस्तो छ हजुर यो?
र धेरै राम्रो छ यो। अहिले यो बाटो बनाएको हुनाले यो पेटी बढाएको छ, मान्छेले हिँड्न सहज भइरहेको छ, धेरै कुरा राम्रो छ। अब नराम्रो भन्ने कुरै आएन।
हजुर, जुन फुटपाथ बढ्यो होइन, विस्तार गरियो, तत्कालीन अवस्थामा त अलिकति द्वन्द्व पनि भयो, 22 नम्बर र 24 नम्बर भनौँ अथवा तत्कालीन मेयर बालेन शाह र सबैको कुराहरू विषयमा आएर यहाँ अनेक पनि भयो नि।
भयो हो,
अहिले चाहिँ बनिसकेपछि फिनिसिङ भएपछि कस्तो छ अवस्था?
अहिले त धेरै राम्रो छ। तपाईँले अब फुटपाथहरूलाई हिँड्नलाई सजिलो भयो।
हजुर,
अब पहिला त्यो सानो हुँदाखेरि अब भनौँ न केटी मान्छेहरू हिँड्दाखेरि पनि अलिकति असहज हुन्थ्यो, त्यसमा फेरि चोर चकार हुन्थ्यो, त्यो फुटपाथ भयो।
लुटपाट।
अहिले त्यो विस्तार गरेको धेरै धेरै राम्रो छ, राम्रै छ अहिले।
यो फुटपाथ बढिसकेपछि धेरै मानिसहरू मजाले हिँड्न पाए होइन, बाक्लो उपस्थिति पनि हुन थालेको छ। यद्यपि यो लाइटिङहरू जुन हालिएको छ कस्तो लागिरहेको छ?
यो पनि धेरै राम्रो छ हजुर, किनभने अब यो लाइटिङ राखेपछि एकदम उज्यालो पनि भयो, न त पुरा अँध्यारो, मतलब न्यु रोड पुरा अँध्यारै थियो भनौँ न। एउटा नेपाल अधिराज्यको भनौँ न, नेपालको एउटा मुटु भन्ने न्यु रोड हो, त्यो पनि अँध्यारो हो। तर अहिले चाहिँ झलमल्ल एकदम बत्ती राखेर धेरै राम्रो बनाएको छ, एकदमै राम्रो छ, सराहनीय काम हो यो चाहिँ एकदमै।
हो, एक हिसाबले भन्ने भने फुटपाथको विस्तार होइन, र एक हिसाबले लाइटिङका कुराहरू, विकासको कुराहरू, चमक धमक अथवा एउटै कलरका घरहरू मानौँ त्यति बेला राणाकालीन शैली जस्तो पनि देखियो। मुख्य कुरो चाहिँ जति नै मान्छेले मेकअप गरे तापनि, जति नै क्रिम पाउडर लाए पनि, कपडा लगाए राम्रै महँगै लाए पनि पेट त अगाउनु पर्यो होइन?
अगाउनु पऱ्यो। अब भनौँ न, अब यहाँ जति पनि छ व्यवसायी हो, व्यवसायको काम के व्यापार गर्ने हो।
हो, व्यापार गर्ने
अब व्यापारमा ह्याम्पर भएपछि मान्छेले त्यो हेर्दैनन् कि बत्ती लगाएको छ, यो छ, ठिक छ, त्यो राम्रो विकास हो, गर्नु पनि पर्छ होइन।
हो, आए पनि टिकटक खिच्छन् हिँड्छन्। हो
तर व्यवसायको के छ भने व्यवसायमा अलिकति काम धक्का पुगेपछि उसलाई नराम्रो लाग्छ, त्यो कुरा चाहिँ भइरहेछ।
हो हो, पार्किङको यथेष्ट व्यवस्था।
मेन कुरा त्यो हो। पार्किङको यथेष्ट मतलब शीघ्र रूपमा यो भइदियो भने धेरै राम्रो हजुरको।
हो
अब यसको लागि चाहिँ विकल्प सरकारको अब विकल्प होला केही न केही त उहाँले पनि कुनै सोचिरहनु भयो होला, तर त्यो चाहिँ
हो हो, यो जुन पछिल्लो यो विकासक्रमको वडा र महानगरपालिकाको विकास अथवा तत्कालीन मेयरको एउटा अग्रसरतालाई के भन्न चाहनुहुन्छ त?
होइन, यो राम्रो हेर्नु। अब यत्रो वर्ष बस्यो हामीले आजसम्म कुनै काम देखिएको थिएन। अब भनौँ न कुनै एउटा नाला पनि जाम भएको भए हामीले सोच्नु पर्थ्यो कहाँ जाने के गर्ने। अब अहिले त यस्तो छ, एउटा फोन गऱ्यो भने तुरन्त गाडी आएर एकदम निट एन्ड क्लिन गरिदिन्छ। त्यो चाहिँ एकदम राम्रै कुरा हो भन्नु पऱ्यो। यो चाहिँ अब भनौँ न, अब मेयरभन्दा अब नगरपालिकाभन्दा नि हाम्रो मेयर जो अब बालेन शाह मेयर त्यो बेलादेखि नै काम एकदम फटाफट हुने भइरहेको थियो। अब त झन् भनौँ न प्रधानमन्त्रीको उसमा बसेपछि त झन् राम्रै छ भनौँ न, अझै राम्रै छ भन्नु पऱ्यो।
हस्, thank you so much.
हस्, thank you.
यो अवस्थामा अहिले व्यवसायीको भनाइ चाहिँ के हुन्छ यहाँनिर, समस्या अरू चाहिँ?
हजुर, व्यवसाय भने यस्तो हुन्छ कि अब कुनै पनि ग्राहकले यहाँ सामान किन्न आउँदाखेरि प्रायः अब अलिक टाढा टाढाबाट आउनु चाहिँ मोटरसाइकल यस्तो ठाउँमा त आउनुभयो। पहिला अब यहीँ पार्किङ थियो, राख्यो छिर्यो, सजिलो भयो।
सजिलो
अब अहिले चाहिँ कस्तो छ भनेपछि अब नराम्रो भन्दा पनि यहाँ मोटरसाइकल रोक्ने साथै तपाईँको एकछिन पछाडि भित्र छिर्यो भने अब ट्राफिक सरहरू, महानगरपालिकाको दाईहरू उहाँहरू आउँदाखेरि चाहिँ सामान्य साथै 500 फाइन भइहाल्छ।
हिल्लक लाउने
त्यसको लागि चाहिँ अलिकति यहाँ छिर्नको लागि कुनै ठाउँमा अलिकति बन्दोबस्त गरिदिएको भए यहाँ हिँड्ने यो मोटरसाइकल चलाउने मान्छेहरूलाई, सामान किन्ने मान्छे अलिक सहज हुन्छ भन्ने मात्रै हो।
एकदमै। यहाँको थप विकासको लागि यो वडा अध्यक्षज्यू जुन विनोद राज भण्डारी हुनुहुन्छ 24मा होइन, लगायत अब महानगरको नेतृत्व टिमहरू पनि छ, केही सुझाव छ तपाईँहरूको?
अब सुझाव भन्नाले उहाँले गरिरहनु भएको चिज धेरै राम्रो छ। अब यसमा अझ विस्तार गरेर अलिक अब यो एउटा मुख्य कुरा चाहिँ यहाँ के छ भने तपाईँको यहाँ अलिक समस्या देखिरहेको जस्तो लाग्छ, एउटा डस्टबिनको एउटा धेरै समस्या छ तपाईँको।
ए
अब भनौँ न मान्छे आइसक्रिम खाएर हिँडेको हुन्छ, कोक भयो खाएर हिँड्छ, अब फाल्ने कहाँ? त्यसो भयो। अब यहाँ यसो अब भराल कुरा गर्दा धुलो त प्रायः निस्किहाल्छ तपाईँको होइन। अब त्यो पनि हामीले एउटा डस्टबिन ठाउँ ठाउँमा राखिदिएर 100 मिटरको दुरीमा अथवा 200 मिटर दुरीमा एउटा डस्टबिन राखिदियो भने त्यो फोहोर फाल्ने पनि त्यही डस्टबिन पनि हुन्छ, अझै सफा हुन्छ तपाईँको त्यस्तो।
एकदमै राम्रो।
प्रवीण खड्गी, म 13 वडा ताहाचल।
हजुर कहाँदेखि? ए अब अहिले जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको यो जुन फुटपाथ बढ्यो नि पहिले होइन, त्यति बेला मेयर बालेन शाह, विनोद राज भण्डारी सबैको सहकार्यमा यो अहिले त धेरैलाई सहज भयो होइन, कस्तो पाउनुहुन्छ?
यसमा त कुनै दुविधै छैन होइन। हामी बच्चा हुँदाखेरि जुन यहाँ पहिला खाली थियो, त्यसपछि दुई लाइनको पार्किङ सुरु भयो।
होइन। त्यो पार्किङ हटाएर जुन बाटो बनायो अहिले मान्छे हिँड्नलाई धेरै सहज भएछ। तर यो यसमा सहजताका साथ अलिकति यहाँ महानगरले ध्यान दिनुपर्ने, यहाँमा आउँदाखेरि यो दसैँ यो अहिले चाडबाड सुरु हुन लाग्छ, त्यहाँ विदेशी यो माग्नेहरू आएर हामीलाई जनमानसमा दुःख दिने, त्यस्तो बेला चाहिँ अलिकति महानगरले अलिक ध्यान दिनुपर्छ।
ए
किनभने कोही सम्बन्धित मान्छेहरू आएर व्यापार व्यवसाय कोही किनमेल गर्न आएर छ, उनीहरूलाई चाहिँ तानी तानी यहाँ माग्ने प्रथा भइरहेछ। त्यसलाई चाहिँ महानगरले धेरै हेर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने अवस्था छ।
ए कन्ट्रोल गर्नुपर्छ एकदम। यो लाइटिङहरू कस्तो लाग्यो तपाईँलाई?
यो त एउटा हामी बाहिर म धेरै गइरहेको छु, बाहिरको यो स्वभावमा र भन्दा पनि यो पुरानो हाम्रो क्लासिकल टच भएको लाइटहरू आएछ, यसमा एकदम राम्रो छ, यसमा कुनै दुविधा छैन। तर
धेरै चमक धमक पनि छैन, टक्क राम्रो डिम लाइटहरू होइन?
लाइटमा कुनै ऊ छैन, तर लाइटको मुनि चाहिँ नि धेरै हामीले सम्हाल्नुपर्छ।
हो
यो उज्यालोको जुन बत्ती पनि अँध्यारो भएछ त्यो चाहिँ हुनु भएन, महानगरले त्यसलाई चाहिँ ध्यान दिनुपर्छ।
हो
यो लाइटमा त एकदम राम्रो छ, यसमा कुनै दुविधै छैन, यसमा नो कुनै बोल्ने ठाउँै छैन।
एकदम। अब त्यति बेला जुन फुटपाथ हजुरलाई याद छ, पहिले जुन साँगुरो थियो होइन, हुन त उता पनि बाँकी छ, विस्तार होला। त्यति बेला यो फुटपाथ बढाउने बेलामा ठुलो न्युज पनि बनेको थियो होइन। उता 22 को वडाध्यक्ष 23 को वडाध्यक्षले नमान्दाखेरि 24 को वडाध्यक्षले मानेको, तत्कालीन मेयर बालेन शाहले पनि यो अग्रसरता लिएर बढाउनु ठिक थियो कि थिएन यो फुटपाथ?
यो अवश्य बढाएको धेरै राम्रो। त्यति बेला धेरै त्यो मेयरको मात्र कुरा होइन कि हाम्रो जनप्रतिनिधिहरूको यो खिचातानी थियो होइन।
हो हो
हामीले त थाहा भएको कुरा हो, कसले खनिदिने, कसले पुरिदिने, कसले रातारात पिच गरिदियो, दिनदिनै हिँड्नुपर्ने बाटोहरू त सबै अपडेट छ।
हो हो
तर अहिले बढाएकोमा कुनै दुविधा छैन। तर एउटा मेरो एउटा बत्तीको भन्दा पनि यहाँ बत्ती मुनि अँध्यारो चाहिँ हुनु भएन। यसमा भएका विकृतिहरूलाई चाहिँ नि महानगरले अलिकति कन्ट्रोल गर्नुपर्ने, त्यसमा चाहिँ जोड दिनुपर्छ।
एकदम कन्ट्रोल गर्नु पर्यो, व्यवसाय फस्टाउनु पर्यो होइन, आउने ग्राहकहरूले पनि सन्तुष्टिका साथमा व्यापार गर्न पाउनु पर्यो होइन त?
साथ ग्राहकले आफ्नो, हामी यहाँकोले लोकलले पनि आफ्नो महसुस गर्न पाऊँ होइन।
हो
उज्यालो भएर मात्र हुँदैन, उज्यालोको मुनि पनि अँध्यारो हुनेछ भन्ने त्यो कथनलाई चाहिँ हामी साकार नगरौँ, उज्यालै गरौँ।
हो हवस्। यो अवस्थामा चाहिँ कतिको गुणस्तरीय र मौलिकतालाई ध्यानमा दिने खालको अथवा बढी चमक धमक नदेखिने खालको छ लाइट भन्नु?
पक्कै पनि हामीले वार्म लाइट राखेका छौँ, धेरै चमक धमक पनि छैन। यो क्लासिकल न्यू क्लासिकल यो हामीले राखेको यो जुन पिल्लर, यो पिल्लरमा पनि हामीले तडो भएको छैन।
हजुर
हाम्रो पहिलाको ब्रिटिस शैली जुद्ध शमशेरले बनाएको त्यो सडक भएकोले त्यही शैली अनुसारले हामीले त्यसैलाई चाहिँ म्याच हुने गरी त्यो पोलको डिजाइन गरेका हौँ।
एकदमै। यो अवस्थामा चाहिँ त्यहाँका व्यापारी अथवा त्यहाँका स्थानीय घरधनीहरूको प्रतिक्रिया, उहाँहरूको कतिको खुसी हुनुहुन्छ यो कामले?
पक्कै पनि उहाँहरू जस्तो खुसी हुने कोही पनि छैन, किन उहाँहरू आफै खुसी भएर आफ्नै स्वस्फूर्त रूपमा आफ्नै खर्चबाट व्हाइट वास पनि उहाँहरूले गर्नुभएको। यो कुनै महानगरको या मेरो वडाको बजेट पनि थिएन। उहाँहरू स्वयं घरधनीहरूले आफै अध्यक्षज्यू हामी अब के छ त, अब पेटी त विस्तार भयो, अब के छ प्लानिङ भन्दाखेरि मैले बच्चादेखि देखेको जुन त्यो जुद्ध शमशेर पालाको त्यो स्वरूप छ त्यो व्हाइट कलर गर्दा कस्तो होला त, सेतो हामी गरौँ न हरियो झ्याल भन्दाखेरि उहाँहरू स्वस्फूर्त रूपमा आफ्नै खर्चबाट त्यो जुन गर्नुभयो पक्कै पनि उहाँहरू खुसी छ,
नभन्दै आन्तरिक पर्यटकै भनौँ, कतिपय न्युरोड आउनेहरूले ओहो कहाँ रहेछ यो बाटो विस्तार अथवा कहाँ रहेछ यो अलिकति अन्डरग्राउन्ड तार गरेको अथवा फराकिलो ठाउँ भनेर हेर्न पनि आउने, फोटो खिच्ने सबै कुराहरू त भएकै छ होइन, अझ व्यापार पनि बढिरहेको छ।
एकदम भइरहेछ। हेर्नुहोस् अहिले हिजो बेलुका त्यहाँ 11 11:30 बजीसम्म त्यो बत्तीको लागि पनि त्यहाँ अहिले चहलपहलै भइरहेछ। एकदम राम्रो रेस्पोन्स, खुसी छु। मलाई धेरैले साथ दिनुभयो, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूको पनि धेरै यसमा हात छ।
हजुर।
म एक्लैले मात्र चाहेर भएको होइन, तपाईँ हामी सबै टिमलाई चाहिँ यसमा हामी चाहिँ आभार नै व्यक्त गर्न चाहन्छु।
हो। अब विगतमा हजुरले पक्कै पनि सम्बन्धित कार्यपालिका अथवा कतिपय बोर्ड परिषदमै पनि कुरा उठाउनु भयो होला, कतिपय महिला दिदीबहिनीहरूले चाहिँ गुनासो पनि गर्नुभयो, बाटो साँगुरो भएर चाहिँ कतिपय लुटपाट भएको अथवा अलि हिंसा भएको भन्ने पनि कमेन्टहरू आएर त्यो विस्तार गर्नु परेको भनेर तपाईँले भन्नुहुन्थ्यो नि, अब त्यो चाहिँ कम भएको हो अब त्यसो भए?
यो कमै छ। मैले जुन किसिमले त्यो पेटीको बढाउँदाखेरि भनेको थिएँ, हजुरले भन्नुभएको थियो त्यो चेन स्न्यापरहरू, यो पिक पकेटरहरूको, सेक्सुअल ह्यारेसमेन्टको यो एकदमै कम भएको छ। यो चाहिँ अब जसले पनि त्यहाँ त आँखा छोपेर पनि हिँड्न सक्ने अवस्थाको पेटी भइसकेको छ। पहिले यति सानो थियो, जम्मा तपाईँ 3 फिटको हाराहारीमा थियो, त्यहाँ त पक्कै पनि त्यो मैले भनेको अहिलेको त्यो अवाञ्छित गतिविधि पक्कै हुन्थ्यो। अहिले त्यस्तो छैन, अहिले एकदम सहज।
हो। अब हजुर काठमाडौँ महानगरको बोर्डको एउटा जिम्मेवार व्यक्तित्व पनि भएकाले, वडा अध्यक्षज्यू भएकाले मैले सोधिगएँ, हुन त वडा नम्बर 1सँग सम्बन्धित होला, यद्यपि मैले सोधेँ, विशेष गरी दरबार मार्ग क्षेत्रमा पनि यस्तै खालको लाइट विस्तार गर्ने कुरा हो कि थाहा छ?
हजुर, यो हामीले यो टेन्डरको ढिलाइको कारण एउटा त्यो पनि हो। दरबार मार्ग र यो जुन शुक्रपथ न्यु रोडको एउटै टेन्डरमा गएकोले पनि यो यही सेमै हो। यो जम्मा 76वटा पोलको टेन्डर खोले हो। 76वटामा मेरो 24मा यो जुन न्यु रोडमा चाहिँ हामी कहाँ 35वटा पोलको चाहिँ बस्छ।
ए, बाँकी चाहिँ उता दरबार मार्गमा विस्तार।
बाँकी दरबार मार्गमा, हजुर दरबार मार्ग र यो सँगै प्रक्रिया गरेको पनि एउटै ठेक्का परेकोले ढिला भयो भयो।
तपाईँ आफैले पनि हिजो हेरिहाल्नुभयो सुरुवातमा, कस्तो खालको महसुस भयो? त्यो लाइट भने जस्तै छ तपाईँहरूले जुन सोच्नुभएको थियो कल्पना, तत्कालीन मेयर बालेन शाह र विनोद कुमार राजभण्डारी सहितको टिमले जे सोचेको थियो त्यही पाउनुभयो हिजो?
त्यही हो, हजुरलाई म डिजाइन पनि देखाउन सक्छु, त्यो बेलाकै मेरो मोबाइलमै छ, त्यही सेमै हामीले ल्याएको, यसमा कुनै त्यो छैन, हामी एकदम सन्तुष्ट छौँ।
एकदम। यो क्षेत्रको अझ यहाँको वडाको भनौँ अथवा यो कोर सिटी र व्यावसायिक हब क्षेत्रलाई चाहिँ अरू थप के गर्दै हुनुहुन्छ अध्यक्षज्यू तपाईँले?
अब हामीले व्यवसायप्रति हामीलाई पनि पहिलादेखि चिन्ता छ, त्यो व्यवसाय नै कतै यता विस्थापन नहोस् भनेर नै हामीले चाहिँ न्यु रोडलाई फोकस गरेकै हौँ र त्यो अनुसारले अहिले हामी सबैले देखिरहेको पनि छौँ। न्यु रोडमा जुन यो जुद्धशालादेखि इन्द्रचोकको शुक्रबार न्यु रोड भनिन्छ, त्यहाँको जुन बजारीकरण जुन अहिले ग्रोथ छ, सायद अन्ततिर भन्दा हामी कहाँ धेरै नै छ, राम्रै भइरहेको छ।
हजुर, एकदम।
हामीले जुन सोचेको थियौँ त्यो अनुसारले चाहिँ हामी गइरहेछौँ। व्यापारीको व्यापारप्रति पनि हामी चिन्तित छौँ, त्यो कारणले उहाँहरू माइग्रेसन नहोस् भनेर पनि हामीले चाहिँ यहाँ विभिन्न कार्यक्रमहरू अस्ति पनि न्यु रोड फेस्टिभल गरेँ। त्यो कसरी गरेँ भन्दाखेरि ट्रेडिसनल किसिमले हामीले गरेँ, कुनै त्यो तडक भडक होइन कि हामीले नेवारी लोक बाजाहरूको प्रस्तुति, नेवारी त्यो हाम्रो चर्या नृत्य, कुमारी नृत्य यस्ताहरूमा गरेर न्यु रोड फेस्टिभल पनि हामीले सकायौँ भर्खरमा।
यो अवस्थामा तत्कालीन मेयर बालेन शाह अहिलेका प्रधानमन्त्रीलाई कसरी सम्झिनुहुन्छ तपाईँ यो बिचमा?
एकदमै धेरै सम्झना छ उहाँको र मेरो नै हो यो, हामीले चाहिँ इमेजिन गऱ्यो हाम्रो परिकल्पनामा सबै जनताहरूको साथ सहयोग, तपाईँहरू जस्तो पत्रकार साथीहरूको सहयोग र सबैको साथ सहयोगले उहाँलाई त धेरै नै अब उहाँको र मेरै नै हो, उहाँले नै मेन भन्नुभयो। अब यस्तो ठुलो पेटी कता छ हाम्रो भन्दाखेरि म कहाँ अहिले चाहिने जस्तो मेरो चाहिँ तत्कालीन मेयर चाहिँ नै भन्नुभयो, ठिकै छ तपाईँकोमा बढाउँ भनेर हामी त्यो प्लानिङमा आएको थियौँ र अहिले तपाईँहरूको सामु अहिले हामीले पस्किसकेका छौँ।
एकदम। अन्त्यमा चाहिँ त्यहाँ थप विकासको केही काम बाँकी छ अब त्यहाँ?
अब त्यहाँ विकासको काम भन्दाखेरि सबै सक्यो, ब्युटिफिकेसनको काम हुन्छ, डेभलपिङ भन्दाखेरि ब्युटिफिकेसन म त्यहाँ छिट्टै नै यो पोल सँगसँगै म तपाईँको हरियालीको लागि चाहिँ यो ग्रिनरीको लागि केही सोच्दैछु। हुन त त्यहाँ सानोतिनो गमला छ, त्यही गमलाले फेरि कन्टिन्यू धेरै ठुलो पनि गर्नु भएन हामीले, किन त्यो पेरिफेरी सानो भन्ने कुरा आउनसक्छ, हामीले गमला चाहिँ थप्दैछौँ।
पक्कै पनि महत्त्वपूर्ण एउटा कदम र जसले गर्दाखेरि त्यहाँको आन्तरिक व्यवसायी, आन्तरिक स्थानीयवासी सँगसँगै दैनिक रूपमा सयौँ हजारौँको सङ्ख्यामा आउने, विशेष गरी किनमेलमा आउने अथवा आन्तरिक पर्यटकदेखि बाह्य पर्यटकहरूलाई पनि एउटा आकर्षणको केन्द्र दरबार मार्ग के अरे बसन्तपुरको नजिकैको त्यो आकर्षणले अझ थप ज्वाजल्यमान त बनाइहाल्छ होला। हुन्छ, समय संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद, thank you.